यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले जुन निर्णयहरू गर्यो त्यो निर्णयको आधारमा निर्वाचन क्षेत्र समन्वय समिति, प्रतिनिधि सभा र प्रदेश सभाको उहाँहरूले त्यो समितिको तर्फबाट सिफारिस गर्ने, त्यो सिफारिसको आधारमा जिल्ला कमिटीले थप केही कुरा छन् भने त्यसमा जोड्न सक्छ र जिल्ला कमिटीले त्यति गरेर पठाएको सिफारिस प्रदेशको कमिटीमा पुग्छ र प्रदेश कमिटीको सिफारिसको आधारमा केन्द्रमा आउँछ र केन्द्रले त्यस आधारमा निर्णय गर्छ। त यो एउटा प्रक्रिया जो तय भएको छ त्यो प्रक्रिया अनुरूप सबै ठाउँका पार्टी कमिटीहरू त्यसलाई अनुसरण गर्दै हुनुहुन्छ, गर्दैछन् र त्यो पार्टी कमिटीले गरिसकेको काम लगभग लगभग सबै आउँदैछ, आउने क्रम छ। त्यो सिफारिसको आधारमा हामी निर्णय गर्छौँ। एउटा कुरा यो। दोस्रो कुरा के हो भने हामी कुनै केन्द्रीय तहको गठबन्धन गर्दैनौँ। गठबन्धन जुन छ नि, तपाईँहरूले प्रिय कतिले सुन्नुहुन्छ होला, कतिले कस्तो लाग्छ होला, त्यो गठबन्धन हामी गर्दैनौँ। जहाँसम्म तालमेलको कुरा छ, स्थानीय आवश्यकता अनुसार विभिन्न ठाउँमा हुनसक्छ। त्यो आज मात्रै होइन, विगतदेखि नै। तपाईँलाई 48 सालको एउटा सम्झना गराउँछु। हामी एमालेहरू नै हौँ। त्यो 48 सालमा नेपाली काङ्ग्रेससित पनि एउटा निर्वाचनको तालमेल गरेर जानुपर्छ भनेर प्रस्ताव राख्ने हामी नै हौँ। हामीले भनेका थियौँ त्यसबेला यो यत्रो ऐतिहासिक परिवर्तन हामीले ल्यायौँ। ऐतिहासिक परिवर्तन ल्याइसकेपछि त्यो परिवर्तनलाई एउटा व्यवस्थित गर्न, सुरक्षित गर्न, व्यवस्थित गर्न दुईटा कार्यकाल कमसेकम यो परिवर्तन ल्याउनको लागि भूमिका खेल्ने शक्तिहरू मिल्नुपर्छ भनेका थियौँ। त्यसबेला नेपाली काङ्ग्रेसको तर्फबाट पनि भनियो, अब हिजो 15 सालमा 4 सिट ल्याउने हाम्रा कम्युनिस्ट भाइहरू अहिले तालमेलको कुरा गर्दैछन् भनेर एक ढङ्गले मजाकको विषय बनाउनु भयो होइन। हाम्रै यति मान्छे छन् भन्नुभयो नेताहरूले, काङ्ग्रेसको नेताहरूले। त्यति गर्दा पनि 1000 सिटले पुग्दैन भन्ने, त्यति गर्दा पनि हामीले भनेका थियौँ कृष्णप्रसाद भट्टराईजी यहीँ काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्नु भएको थियो, मनमोहन अधिकारी नेकपा एमालेको अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1बाट उठ्नु भएको थियो, त्यहाँ नेपाली काङ्ग्रेसको सामान्य साथी उठ्नु भएको थियो सुनसरीमा, यहाँ मदन भण्डारी दुईवटा क्षेत्रबाट उठ्नु भएको थियो। हामीले भन्यौँ वास्तवमा त्यस्तो बेलामा रेसिप्रोकेट गरौँ, उता मनमोहन अधिकारीज्यूलाई एउटा समझदारी साथ छोडौँ, यता कृष्णजीलाई छोडिदिन्छौँ भन्दा काङ्ग्रेस स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ भन्ने जवाफ त्यसबेला पाएका थियौँ। त्यसपछि के भयो सबै हामीलाई थाहा छँदैछ। मैले के भन्न खोजेको भने यो प्रसङ्ग किन फ्याट्ट सम्झना भयो भने वास्तवमा स्थानीय तालमेलको आधारमा हामी चाहिँ आवश्यकता अनुसार तालमेल हुनसक्छ, तर गठबन्धन, केन्द्रीय तहको गठबन्धन भनेर हाम्रो बन्दैन। र एक जहाँसम्म पोलिटिकल पोलराइजेसनको कुरा हुनसक्छ, त्यो भनेको प्रगतिशील विचार बोक्नेहरू, देशभक्तहरू, लोकतन्त्रको पक्षमा रहेकाहरूको पोलिटिकल पोलराइजेसनको एउटा नयाँ सम्भावना चाहिँ छ। होइन, लो यसो नि मैले भनिहालेँ नि, आवश्यकताको आधारमा हामी देशभक्त, प्रगतिशील, लोकतन्त्रका पक्षमा रहेकाहरूको बिचमा हामी चाहिँ एउटा पोलिटिकल पोलराइजेसनको एउटा महत्त्वपूर्ण च्याप्टरको हिसाबले त्यसमा कुराकानी गर्न सक्छौँ। तर त्योभन्दा बाहेक हामी अरू हिसाबले जस्तो कुनै गठबन्धन, अब विभिन्न पार्टीहरूका आफ्ना प्रब्लम होलान्, आफ्नो स्थिति होलान्, त्यो उहाँहरूको अवस्था, उहाँहरूको समस्याको बारेमा हामीले के बोल्नु होला। विभिन्न पार्टीका आफ्ना स्थिति होलान्, समस्या होलान्, अवस्था होलान्, त्यसमा हामीले उहाँहरूको बारेमा कुनै अन्यथा टिप्पणी गर्नु उचित पनि हुँदैन। जहाँसम्म हामी ओपन छौँ, हामी विभिन्न हाम्रो स्थानीय आवश्यकता अनुसार तालमेल गर्न सक्छौँ।
लोसपाकै विषयमा।
होइन, लोसपा कुनै अमुक पार्टी जुनसुकै पार्टीसित पनि हामी छलफल गर्न सक्छौँ नि। हामी तपाईँले स्थानीय तहको निर्वाचन भइरहेको बेलामा अस्ति वैशाखमा पनि हेर्नुभयो होला, कतिपय ठाउँमा त्यो केन्द्रीय पोलिसी एउटा थियो, स्थानीय आवश्यकता अनुसार भएका छन्, त्यो स्वाभाविक कुरा पनि हो। होइन, त्यो त मापदण्ड विपरीत आएका सिफारिसहरूको बारेमा माथिबाट जे गर्नुपर्ने हो त्यो कुरा गरिन्छ। हामीले अधिक मतलब कम्तीमा 3 जना र त्यसमा 1 जना महिलासहित भनेको छ। यदि मान्नु 3 जनाभन्दा धेरै हुनुभयो भने पनि मतामत किन गर्ने, पठाइदिनु होला भनेको हो, त्यस आधारमा भनिएको छ। अब विभिन्न ठाउँबाट आएका नामहरू कति विधिसम्मत ढङ्गले आएका छन्, कति छैनन्, त्यो हामी हेर्छौँ नि। गठबन्धनवालाहरूको घिनलाग्दो नौटङ्कीको एउटा नयाँ च्याप्टर प्रदर्शन भएको हो त्यो, होइन। एउटा मुलुकको व्यक्तिगत ढङ्गले चोलेन्द्र शमशेरको बारेमा मलाई त्यसमा केही भन्नु छैन, होइन। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूको बारेमा जिम्मेवारीपूर्वक ढङ्गले कुरा उठाएको हो भने त त्यसलाई विथ ड्यु प्रोसेस त्यो चाहिँ एउटा समय सीमाभित्र रहेर अगाडि बढाउनु पर्थ्यो, तर बहुमतको आधारमा त्यो कुरा त गरिएन। अब अहिले त्यसलाई गरिएको छ।
र त्यसलाई यो चाहिँ झारा टार्ने हिसाबले गरिएको छ, त्यो अत्यन्त खेदजनक छ।
छ, त्यो रहन्छ कि सकिन्छ?
होइन, त्यो त त्यो कार्यविधि महाअभियोग यो के समिति जुन छ त्यो हेर्ने कार्य समिति, त्यो समितिले के गर्छ भन्ने कुरा त्यसको कार्यविधि तय गरेको होला, त्यो कार्यविधिको आधारमा होला।
फेरि यस्तै।
तर म के भन्न चाहन्छु यसमा भने एउटा सबै सचेत नागरिकहरू, सञ्चारकर्मी सबैले वास्तवमा बुझ्नुपर्ने कुरा किन यो पार्टी त्यो पार्टी भन्ने कुरा भएन। एउटा यस्तो खालको यो चाहिँ अत्यन्त यो गम्भीर विषयप्रति अनुत्तरदायी ढङ्गले जुन गम्भीर यो काम गरिएको छ, यो खेदजनक छ, निन्दनीय छ। गठबन्धनले गरेका तमाम अपराधपूर्ण कामहरूमा एउटा अपराधपूर्ण काम यो पनि हो।
जसरी त्यो तौरमा देखिएको छ।
एउटा कुरा एउटा क्लियर के हुनु छ, यो निर्वाचनमा यो गठबन्धन रहन्जेल यो गठबन्धनका पुजारीहरूसित हाम्रो कुनै तालमेल हुँदैन।